नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको रमाइलो यात्रामा। हाम्रो ट्रिप पोखराबाट सुरु भएर मुस्ताङ हुँदै कोरोला बोर्डरसम्म हुनेछ। हाम्रो पहिलो स्टप कालिका भगवती मन्दिर भयो। यात्राको सुरुवातमा हामीले पूजा गरेर भगवानसँग आशीर्वाद लिने मौका पाउँदा निकै धन्य महसुस गर्यौँ। रूप्से झरना मुस्ताङ जाने बाटोमा पर्ने एक सुन्दर झरना हो। यहाँको हावापानी, आवाज र दृश्यले मनलाई एकदम आनन्द दिन्छ। कालीगण्डकी नदी नेपालको सबैभन्दा प्रसिद्ध नदीमध्ये एक हो। यो नदी मुस्ताङ क्षेत्रको पहाडी भागबाट बग्दै तल जोमसोम, बागलुङ हुँदै तराईसम्म पुग्दछ। हामी जोमसोम आइपुग्यौँ र होटल सनराइजमा बस्यौँ। जोमसोमको हावा चिसो थियो, तर अनुभव साँच्चै रमाइलो रह्यो। उकालो ओह्रालो बाटो, घुमाउरो सडक, हावामा मिसिएको हिमाली चिसो र वरिपरिको दृश्यले यस यात्रालाई अझै अविस्मरणीय बनायो। जोमसोम नजिकैको दुम्बा ताल पनि निकै सुन्दर रहेछ। निलो पानी र हिमालको दृश्यले मन शान्त बनाउँछ। हामीले यहाँ फोटो र भिडियो खिच्दै रमाइलो समय बितायौँ। पोखरा र जोमसोममा फ्लाइटको सुविधा पनि रहेछ। जोमसोम क्षेत्रमा धेरै हावा चल्ने भएकोले प्राय बिहानको 6 बजेदेखि 10 बजेसम्म मात्र फ्लाइट उड्ने रहेछ। त्यसपछि हामी मुक्तिनाथ मन्दिरतर्फ लाग्यौँ। गाडीबाट झरेर मुक्तिनाथ मन्दिर एकछिन हिँडेर जानुपर्ने रहेछ। मुक्तिनाथ मन्दिर जुन मुस्ताङको एक प्रसिद्ध र पवित्र स्थल हो। यो मन्दिर हिन्दू र बौद्ध दुवै धर्मका लागि महत्त्वपूर्ण छ। मन्दिर थोराङला र मुस्ताङ क्षेत्रको हिमालको बीचमा अवस्थित छ। यहाँ 108वटा पवित्र धारा बग्दछ, जसलाई श्रद्धालुहरूले शुद्धता र पुण्य प्राप्तको लागि स्नान गर्न प्रयोग गर्दछन्। मानिन्छ कि यहाँको जलमा स्नान गर्दा पाप नष्ट हुन्छ र आध्यात्मिक शान्ति मिल्छ। त्यसैले नेपाल मात्र होइन, भारत र अन्य देशबाट पनि हजारौँ भक्तजनहरू यहाँ दर्शन र स्नान गर्न आउँछन्। हरेक वर्ष यहाँ ठूलो सङ्ख्यामा तीर्थयात्रुहरू आउने गर्छन्। मन्दिरको वरिपरि हिमालले घेरेको दृश्य साँच्चै मनमोहक देखिन्छ। मन्दिरबाट फर्किँदा मनमा शान्ति र आत्मिक ताजगी महसुस भयो। यो यात्रा केवल दर्शन मात्र नभएर प्रकृतिसँगको सम्पर्क र आत्मा शान्ति बनाउने अनुभव पनि बन्यो। दोस्रो रात हामी समर आइपुग्यौँ र समर अन्नपूर्ण होटलमा बस्यौँ। होटल साँच्चै आरामदायी र रमाइलो थियो। अब यात्रा अझै रोमाञ्चक हुँदैछ। हामी प्रवेश गर्दैछौँ अप्पर मुस्ताङ क्षेत्रमा। यो ठाउँ साँच्चै अनौठो र सुन्दर छ। यहाँका पहाड, बाटो र वातावरण सबै विशेष छन्। भोलिपल्ट बिहान 6 बजे हामी कोरोला बोर्डरतर्फ लाग्यौँ। केही समय बोर्डर पुगेर फोटो खिच्यौँ र सुन्दर दृश्यको आनन्द लियौँ। फर्किने क्रममा हामी जङ्गु केभ पनि घुम्यौँ। यो एक पुरानो र रहस्यमय गुफा हो। यो गुफा ढुङ्गाको भित्ताभित्र बनाइएको छ। धेरै मानिस यहाँ ध्यान गर्न र वरिपरिको प्राकृतिक दृश्य हेर्न आउँछन्। पछि तेस्रो दिन हामी जोमसोमको थकाली कम्युनिटी होमस्टेमा बस्यौँ। होमस्टेमा निकै आत्मीय र रमाइलो अनुभव रह्यो। भोलिपल्ट बिहान हामी होमस्टेबाट निस्क्यौँ र मार्फा गाउँतर्फ लाग्यौँ। यो गाउँ स्याउको लागि प्रसिद्ध छ। गाउँभरि सेतो रङले पोतिएको घरहरू, साँघुरा गल्लीहरू र बौद्ध झण्डाहरूले गाउँलाई अझ सुन्दर बनाएका छन्। त्यसपछि हामी बिस्तारै फर्किनेतर्फ लाग्यौँ। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को रमाइलो यात्रामा भेटौँला। नमस्ते, धन्यवाद।